विभाजन भएको 4 वर्षपछि आज गैर आवासीय नेपाली संघ एनआरएनए बीच एकता भएको छ। आज प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा संघको एकता घोषणा गरिएको हो। कार्यक्रममा कार्कीले एनआरएनए को एकता घोषणा कोसे ढुङ्गा साबित हुने बताइन्। गैर आवासीय नेपालीको हित र आवश्यकता बुझेर जहाँ रहे पनि नेपाली हुँ भन्ने भावना देखाएर नेपालको विकास र उन्नतिमा लाग्न उनको आह्वान थियो। प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपालीले संविधान र कानून बमोजिम पाउने हक र सुविधामा सरकारले सक्दो वातावरण मिलाउने विश्वास दिलाइन्। निर्वाचनमा हार्नेले जित्नेलाई काम गर्न दिनुपर्ने र हार्नेले अर्को पटक अवसर र जिम्मेवारी पाइएला भन्ने सोचेर राम्रो काम गर्न लाग्नुपर्ने र संघको एकताबाट राजनीतिक दलहरूले पनि सिक्नुपर्ने पनि कार्कीको भनाइ छ। विभाजित संघका अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठले एकताको सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। दशौं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले संघ विभाजन भएको थियो। दशौं र 11औं महाधिवेशनमा निर्वाचित भएका दुवैतिरका समितिलाई मान्यता दिने, 12औं महाधिवेशन गर्नको लागि अध्यक्ष केसी र श्रेष्ठ रहेको स्टेरिङ कमिटी गठन गर्ने, अदालतमा दुवै पक्षले गरेका मुद्दा मामिला फिर्ता गर्ने, सदस्यता वितरणको लागि समय थप गर्ने लगायतका सहमति दुई पक्षबीच भएको छ। नेपाली।